स्वागत छ सबैजनालाई। यो निमाविको अध्यापन अनुमति पत्रको परीक्षा नजिकिँदै गर्दा मैले एउटा थप प्र्याक्टिस सेट लिएर आएको छु। एकैछिन यो भिडियोमा ध्यान दिनु होला है त। सुरु गरिहालौँ। 1 नम्बरमा छ, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेको छ। शिक्षा सम्बन्धी हक चाहिँ धारा 31 मा छ। यो साधारण जानकारी भयो है। त्यस्तै 2 मा छ, निम्न माध्यमिक शिक्षा भन्नाले तलका मध्ये कुन कक्षालाई बुझाउँछ भन्छ। निम्न माध्यमिक शिक्षा भनेको मेनली 6 देखि 8 कोलाई बुझाउँछ। त्यस्तै 3 नम्बरमा छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद समावेशी समूहका लागि छुट्याइएको छ भनेको छ। समावेशीको लागि चाहिँ 45% चाहिँ समावेशीलाई छुट्याइएको छ है, यसलाई शिक्षक सेवालाई समावेशी बनाउनको लागि। त्यस्तै छ 4मा शिक्षामा सङ्घीयताको चुनौती तलका मध्ये कुन हो भनेको छ। एमा शैक्षिक मुद्दामा समन्वय कायम गर्नु, बीमा तिनै तहका सरकारबीच समन्वय कायम गर्नु, सीमा केन्द्रीकृत मानसिकतालाई परिवर्तन ल्याउनु भनेको छ। यो सबै चाहिँ शिक्षामा सङ्घीयताको चुनौती हो है। माथिका सबै भन्ने चाहिँ राइट एन्सर भयो। त्यस्तै 5मा छ, राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी शिक्षा सम्बन्धी कतिवटा नीति रहेका छन् भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 मा चाहिँ समावेशी शिक्षा सम्बन्धी दुईवटा नीति रहेका छन्। 6मा तनाव व्यवस्थापनको क्रममा उपयुक्त तरिका तलका मध्ये कुन हो भनेको छ। बाह्य उपाय, व्यक्तिगत उपाय, औषधि सेवन, कुनै होइन भनेको छ। यो व्यक्तिगत उपाय चाहिँ तनाव व्यवस्थापनलाई मुख्य तरिका हो है। त्यस्तै 7मा विद्यालय क्षेत्र विकास कार्यक्रमले एकीकृत विद्यालय कतिवटा स्थापना गरी समावेशी शिक्षा प्रदान गर्ने भनेको छ भनेको छ। यो चाहिँ 365 छ है। त्यस्तै 8मा सिकाइ आदत, ज्ञान र अभिवृद्धिको आर्जन हो भन्ने भनाइ चाहिँ कसको हो भनेर सोधेको छ। गेटे, क्रो एन्ड क्रो, गार्बेजी र किम्बल दिएको छ। यो चाहिँ क्रो एन्ड क्रोको भनाइ हो। त्यस्तै 9मा एक्लै बसेर सिक्ने बालबालिकालाई कस्तो बौद्धिकता भएको भनिन्छ भनेर सोधेको छ है। एक्लै बसेर सिक्ने भनेको चाहिँ अन्तर्मुखी बौद्धिकता भएको बालबालिका भनेर भनिन्छ है त्यस्तो बालबालिकालाई। 10मा प्याभलोभको कन्डिसनिङमा सिआरले के जनाउँछ भने चाहिँ सिआरले चाहिँ के जनाउँछ त? सिआर भनेको कन्डिसन्ड रेस्पोन्स हो है, CONDITIONED, conditioned response. यसले चाहिँ स्वाभाविक प्रतिक्रियालाई जनाउँछ है, यो होइन है। त्यस्तै 11मा छ, वैयक्तिक भिन्नतालाई सम्बोधन गरी शिक्षण गर्ने प्रक्रिया तलका मध्ये कुन हो भनेर सोधेको छ है। चाहिँ समूह शिक्षण पनि हो, बहुभाषिक शिक्षण, कार्यक्रम शिक्षण, यो माथिका सबै हो है। त्यस्तै 12मा विद्यालय र समुदाय एकअर्कामा कस्ता शक्ति हुन् भनेर सोधेको छ। विद्यालय र समुदाय चाहिँ एकअर्कामा आत्मनिर्भर शक्ति हुन्। अनि 13मा सार्वजनिक सुनवाई समितिले कति दिनभित्रमा प्रतिवेदन पेश गर्नुपर्छ भनेको छ। यो चाहिँ 7 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्दछ। त्यस्तै 14मा विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 कहिले स्वीकृत भयो भनेर सोधेको छ। यो चाहिँ 2078 जेठ 26 गते चाहिँ स्वीकृत भएको थियो। त्यस्तै शिक्षक तालिम भन्नाले के बुझिन्छ भनेर सोधेको छ। एउटा ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने विधि, आफूमा भएको ज्ञान, सिप र अभिवृत्तिलाई परिष्कार गर्ने प्रविधि, त्यस्तै आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोर हटाउने साधन र माथिका सबै भनेर सोधेको छ। यो चाहिँ माथिका सबै चिजलाई चाहिँ शिक्षक तालिम भन्नाले बुझिन्छ है। 16मा टिपिडी कार्यक्रमको भाग 2 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो भनेको छ। यो दिएको मध्ये 3 कार्यभार क्रेडिट पाउने गरी विद्यालयगत कार्य सम्पादन हुने भन्ने कार्यक्रम चाहिँ सञ्चालन हुने व्यवस्था थियो। त्यस्तै 17मा छ, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 23 ले शिक्षक विकासका लागि लिएको रणनीतिमा तलका कुन पर्छ भनेर सोधेको छ। यो दिएका मध्ये अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने भन्ने कुरा चाहिँ विद्यालय क्षेत्र विकास योजना 2016 देखि 23 को रणनीतिमा पर्दछ। त्यस्तै 18मा राष्ट्रिय शिक्षा नीति 2076 ले कति कक्षाबाट पाठ्यक्रममा रोजगारीमूलक प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धी विषय समावेश गर्ने कुरा उल्लेख छ भनेर सोधेको छ। यो चाहिँ कक्षा 9 को है। त्यही भएर प्राविधिक विषयहरू कक्षा 9-12 हुने गर्दछन्, 9 देखि 12 सम्म। 19मा राष्ट्रिय योग्यता प्रारूप भनेको के हो भनेर सोधेको छ। राष्ट्रिय योग्यता प्रारूप भनेको यो सबै चिजहरू हुन् है, एकचोटि हेर्नुहोला भिडियो रोकेर। त्यस्तै 20मा गुणस्तरीय शिक्षाका विशेषता तलका मध्ये कुन हो भनेर सोधेको छ। यो चाहिँ शिक्षाको उपलब्धिको स्तर, जीवनोपयोगी शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षा, यो सबै चिज चाहिँ गुणस्तरीय शिक्षाका विशेषता हुन्।
त्यस्तै 21मा कार्यालय व्यवस्थापन भनेको के हो भनेको छ। कार्यालयलाई लक्ष्य र उद्देश्यसँग सम्बन्धित गर्नु, योजना, सङ्गठन, जनशक्ति व्यवस्थापन, समन्वय, निर्देशन लगायत बजेट व्यवस्थापनको समष्टि, मानव र भौतिक स्रोत र साधनको समुचित परिचालन गर्नु भनेको छ। यो माथिका सबै हो है कार्यालय व्यवस्थापन भनेको चाहिँ। त्यस्तै 22मा शैक्षिक नेतृत्वको अवधारणा अनुसार नेतृत्वको लागि आवश्यक शक्ति कहाँबाट कसरी प्राप्त हुन्छ भनेको छ। ऐन कानुन आदिले अरूलाई उत्प्रेरित गर्ने शक्ति, समर्पण गर्न सक्ने र विशेष क्षमता भनेको छ। यो सबै चिज चाहिँ नेतृत्वको लागि आवश्यक शक्ति हुन्, प्राप्त हुन्छ है यसरी चाहिँ। त्यस्तै 23मा गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि कहिले जारी भएको हो भनेको छ। यो चाहिँ विक्रम 2072 सालमा जारी भएको हो। त्यस्तै 24मा नेपालमा विद्यालय शासनको मुख्य आधार कुन हो भनेको छ। यो चाहिँ सम्बन्धित ऐन नियम चाहिँ विद्यालय शासनको मुख्य आधार हो है। कक्षाकोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन भनेको छ है। कालोपाटी, फर्निचर व्यवस्थापन, बसाइ व्यवस्थापन, यो पाठ योजना चाहिँ कक्षाकोठा व्यवस्थापनमा चाहिँ पर्दैन है। त्यस्तै 26मा शिक्षण व्यवस्था शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन भनेको छ है। विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता, विद्यार्थी र शिक्षक अनुपात, विद्यालय कक्षाकोठा र विद्यार्थी सङ्ख्या, शैक्षणिक योजना। यो चाहिँ शिक्षण व्यवस्था अथवा शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष होइन। 27मा विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ विषय शिक्षण हो। त्यस्तै 28मा नेपालमा विपद व्यवस्थापनको राष्ट्रिय कार्य योजना कहिलेदेखि कार्यान्वयनमा आयो भनेको छ। यो चाहिँ सन् 1996 देखि कार्यान्वयनमा आयो। त्यस्तै 29मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू कतिवटा तोकिएको छ भनेको छ है। कक्षा 1 देखि 8 का आधारभूत शिक्षाका सक्षमता चाहिँ 12वटा तोकिएको छ है। त्यसै 30मा सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के को आवश्यकता पर्छ भनेर सोधेको छ। यसको लागि चाहिँ समावेशी पाठ्यक्रमको आवश्यकता पर्दछ। 31मा छ विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन र वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ भनेको छ। यो चाहिँ खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने नीति चाहिँ अवलम्बन गरिनेछ। 32मा छ स्थानीय पाठ्यक्रम निर्माण गर्ने सम्भाव्य निकायमा तलका मध्ये कुन पर्दैन भनेको छ। विद्यालय, स्रोत केन्द्र, जिल्ला पर्छ, यो क्षेत्र पर्दैन। त्यस्तै 33मा विपदको समयमा शिक्षण सिकाइ व्यवस्थापनको आधार के हो भनेको छ। यो चाहिँ विद्यार्थीको रुचि हो। 34मा समस्या समाधान विधिका चरणहरू के के हुन् भनेको छ। यो चाहिँ समस्याको पहिचान, विश्लेषण र परीक्षण हो है। एकाइ योजना भनेको के हो भनेको छ। 35मा एकाइ अन्तर्गतको विषयवस्तुको शिक्षण सिकाइ सञ्चालनमा शिक्षकद्वारा तयार पारिएको। 36मा छ तलका मध्ये कुन उपयुक्त छैन भनेको छ। प्रवचन विधि कम समय लाग्ने विधि हो, प्रवचन विधि धेरै विद्यार्थी समेट्ने विधि हो, प्रवचन विधि विशेषज्ञताको प्रयोग हुने विधि हो, प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो भनेको छ। यो मध्ये चाहिँ प्रवचन विधि चाहिँ विद्यार्थी केन्द्रित विधि हो भन्ने चाहिँ उपयुक्त छैन है। कम समय पनि लाग्छ सबैलाई एकै ठाउँमा राखेर प्रवचन दिँदा, धेरै विद्यार्थी समेट्न पनि सकिन्छ, विशेषज्ञताको प्रयोग पनि हुन्छ। त्यस्तै 37मा छ मानवीय शैक्षिक उपलब्धिलाई कुनै अङ्कमा सीमित गर्ने कार्य अप्राकृतिक हुन्छ भनी तलका मध्ये कुन दस्तावेजले उल्लेख गरेको छ भनेको छ। यो चाहिँ एसईएलसी विद्यार्थी उपलब्धि सम्बन्धित अध्ययन प्रतिवेदनले उल्लेख गरेको छ। 38मा मापन र मूल्याङ्कन सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो भनेको छ। मापनले अङ्कन गर्छ र मूल्याङ्कनले मूल्य निर्धारण गर्छ भन्ने कुरा चाहिँ ठिक हो। त्यस्तै निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो भनेको छ। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य चाहिँ विद्यार्थीहरूको कमी कमजोरीहरू पत्ता लगाई सुधार गर्नु हो। 40मा छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले गरेको व्यवस्थाका आधारमा ठिक उत्तर छान्नुहोस् भनेको छ। यो चाहिँ प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगतिको मूल्याङ्कन गर्न परीक्षण गर्ने भन्ने छ, परीक्षा गर्ने। 41मा विद्यालय तहमा अक्षराङ्कन पद्धति कार्यान्वयन गर्नुको मुख्य उद्देश्य कुन हो भनेको छ। यो चाहिँ विद्यालयको सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्नु, सिकाइ उपलब्धिको अङ्कन गर्दा देखिने अङ्कगत स्तरलाई 9वटा अक्षरगत स्तरमा सूचित गर्नु, शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रवर्धन गर्नु र माथिका सबै भनेको छ, माथिका सबै चिज हो। 42मा मनोविज्ञानमा घटना अध्ययनका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। घटना अध्ययनका पिता चाहिँ सिगमन्ड फ्रायडलाई चिनिन्छ। 43मा घटना अध्ययनको ढाँचाको क्रम तलका मध्ये कुन हो भनेको छ। घटना अध्ययनको ढाँचा चाहिँ परिचय, उद्देश्य, विधि, तथ्याङ्क विश्लेषण र निष्कर्ष हो।
त्यस्तै 44मा घटना अध्ययनका उद्देश्य तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ विद्यार्थी केन्द्रित शिक्षण, पेसागत क्षमता दक्षता वृद्धि, समस्या पहिचान गर्न सक्षम र माथिका सबै भनेको छ। माथिका सबै चिज हो है। 45मा कम्प्युटरले बुझ्ने भाषामा कोरिएका क्रमबद्ध गरी लेखिएका कम्प्युटरका निर्देशनहरूको विभिन्न सेटलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ सफ्टवेयर भनिन्छ। 46मा विद्युतीय माध्यमबाट पठाइने चिठी, पत्र, समाचार, जानकारी आदिलाई के भनिन्छ भनेको छ। यो चाहिँ इमेल भनिन्छ। 47मा शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन भनेको छ है। यो चाहिँ एकरो रूपमा भए पनि सूचनाको हस्तान्तरण प्रवाह गर्नु चाहिँ सञ्चार हो भनेर चाहिँ यो कुरा बुझाउँदैन है। सम्मेलनको अध्यक्ष भए जस्तै समाचार पत्रको के हुन्छ त? सम्पादक हुन्छ है। 49मा समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। दही, घिउ, तेल, पनिर भनेको छ। यो दही, घिउ, पनिर सबै दुधजन्य पदार्थहरू हुन् भने तेल चाहिँ नमिल्ने भयो। 50मा मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ 56 हुन्छ है। तपाईँले ट्राई गर्नुहोला। हस्, thank you. यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ सब्सक्राइब गर्नुहोला।